युएई भ्रमण अन्तर्गत टी20 सिरिज खेल्न अगाडि पारस खड्काले यस्तो भनेका छन्।
नमस्ते साथीहरू, तपाईहरूलाई हाम्रो channel Cricket Hour Nepal YouTube च्यानलमा हार्दिक स्वागत गर्दछु।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। युएई विरुद्धको 2020 श्रृङ्खला पारसले यस्तो प्रतिक्रिया दिएका हुन्। कप्तान पारसले नेपाली टोली उत्कृष्ट टोली नभएको तर उत्कृष्ट टोली हुने प्रक्रियामा रहेको पनि बताए। कप्तान पारसले भने, हामी उत्कृष्ट टोली होइनौँ तर यसको प्रक्रियामा छौँ। बेस्ट टिम हुनका लागि खेलाडीले खेलेर मात्र पुग्दैन, क्रिकेटमा उचित लगानी पनि हुनुपर्छ, घरेलु संरचना राम्रो हुनुपर्छ। मैले यसअघि पनि भनेको छु कि हामी सधैँ तयार रहनुपर्छ। एक दिवसीय सिरिजको जितपछि हामी टी20 सिरिज खेल्दैछौँ, फरक फर्म्याटको क्रिकेट खेल्दैछौँ। युएईले पनि राम्रो प्रदर्शन गरिरहेको छ। हामीले उनीहरूभन्दा थोरै राम्रो प्रदर्शन गरेका कारण जित निकाल्न सम्भव भएको हो। हामीले टी20 त नियमित खेलिरहेका छौँ, पक्कै पनि सहज हुन्छ होला। हामी यो फर्म्याटमा अभ्यस्त छौँ, तर पनि यो बिर्सनु हुँदैन कि हामी सुरुबाट नै सुरुवात गर्नुपर्नेछ। हामीले घरमा खेल्ने क्रिकेटभन्दा यहाँको कन्डिसन फरक छ। कन्डिसनमा हामी कति अनुकूल हुन सक्छौँ र खेलाडीले पनि कति भिज्न सक्छन् त्यसैले निर्धारण गर्नेछ। घरमा खेल्नु र अन्तर्राष्ट्रिय म्याचमा पनि केही फरक भने हुनेछ। हामीले फ्रेन्चाइज क्रिकेट खेल्नुभन्दा अन्तर्राष्ट्रिय क्रिकेटमा केही दबाब हुनेछ, त्यसैले खेलाडीमा अतिरिक्त जिम्मेवारी पनि वहन गराउनेछ। हामीले राम्रो तयारी गरेका छौँ, टिममा राम्रो आत्मविश्वास छ। आशा गरौँ यो आत्मविश्वासलाई प्रदर्शनमा बदल्न सक्छौँ। नेपाली टोलीले सोमबार भएको तेस्रो तथा अन्तिम एक दिवसीय खेलमा घरेलु टोली युएईलाई 4 विकेटले पराजित गर्दै ऐतिहासिक एक दिवसीय श्रृङ्खला माथि कब्जा जमाएको थियो। नेपाल भर्सेस युएई बीचको टी20 अन्तर्गतको अपडेटहरू लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। जय क्रिकेट, जय नेपाल।